ल है त, हामी चाहिँ अहिले टक्क पुरानो गोखुङ्गामा आइपुग्यौँ है त गाइज। ल यहाँनिर ठोक्किन्छ के, त्यही भएर भिनाजु चाहिँ झर्नु भयो है। आइट आइट आइट, यति चाहिँ ढुङ्गै ढुङ्गा छ, यो ढुङ्गा ठोक्किन्छ के तल। Bye bye. So अहिले चाहिँ म स्कुल जाँदैछु। पानी पर्छ कि जस्तो गरिरहेछ आज चाहिँ। Good morning everyone, welcome back to the channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै नै फिट एन्ड फाइन छु। सो आज पनि हेर्नु न, आज पनि यस्तो गरिरहेछ मौसम होइन, पानी पर्छ कि क्या हो जस्तो लागिरहेछ मलाई चाहिँ। म चाहिँ घरदेखि निस्केँ होइन अहिले। सो अहिले चाहिँ म स्कुल जाँदैछु। पानी पर्छ कि जस्तो गरिरहेछ आज चाहिँ। पानी नपर्दिए हुन्थ्यो स्कुल पुग्ने बेलासम्म। आमामामामा है, शीत छ के, लास्टै शीत परिरहेछ। राति पानी परिरहेको थियो नि त, त्यही भएर नि होला। रातिमा पानी परिरहेछ कि आजभोलि, त्यही भएर गाह्रो छ हो। बिहानमा शीत पर्छ लास्टै। अब बाटो सानो छ होइन, खरेनमा शीत पर्छ क्या होइन, घुर्रोहरूमा घाँसहरूमा शीत परेर घरबाट निस्किँदा अलिक गाह्रो हुन्छ। चाहिँ म रतनमारी अझै आइपुगेको छैन। हेर्नु त, घरबाट आउँदा चाहिँ पानी परिरहेको थिएन, अहिले चाहिँ पानी हेर्नु त पानी पर्न सुरु गर्यो है। आज पनि रुचाउने भयो हौ। हेर्नु त पानी पर्न सुरु गर्यो क्या। आमामा है, त्यो घरबाट हिँड्दा परेको थिएन। ल हेर्नु त अहिले त सुरु गरिसक्यो पानी। थैट, यस्तो पनि हुन्छ र भन्ने। म चाहिँ अहिले टक्क तल भान्जीले लिन झरेको थिएँ। हेर्नु न पानी त अहिले पानी बबाल आउला जस्तो भइरहेछ। यहाँ जानु चाहिँ पराठा, यहाँ जानुहोस् है। ल bye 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 bye. ल म चाहिँ भान्जीलाई लिएर अब चाहिँ जाऊँ। पानी परिरहेछ, रेनकोट लगाएर जानुपर्छ। खै पानी पऱ्यो यार, गाह्रो हुन्छ त हौ यस्तो त, बाटो हिलो हुन्छ। उता पानी पर्दा रेनकोट, पानी नपर्दा रेनकोट लगाइयो, यता आउँदा पानी पर्छ क्या हो रेनकोट खोलेपछि। ल यता झन् अँध्यारो गरिरहेछ त होइन। त्यसको चाहिँ हल्का हल्का पानी परिरहेको थियो अघि हामी आउने बेलामा, अनि भिडियो बनाएन, अहिले भिडियो बनाउँदैछु। अब यता पो पानी परिरहेछ झन्, रेनकोट खोलिहाल्यो माथितिर आएर, रुझाउँछ कि क्या हो। धेरै गोरुहरू चर्दैछन्, हान्ला है गोरुले। हैट, बाटो कस्तो छ यताको? अब पानीले हल्का हल्का चिप्लो गरिदियो कि क्या हो। हैट, केही देखिन्न, ढामढुम छ, अँध्यारो पुरै ढाकेछ हो त। आमा। बाटो भन्ने निकै अप्ठ्यारो। हैट। निचे नि कुनातिर हाल्यो भने हिलो छ, छेउतिर ढुङ्गा छ फेरि।
तेरिका यो ढुङ्गा पनि कति छ भने यहाँ यहाँनिर ठोक्किन्छ के, त्यही भएर भिनाजु चाहिँ झर्नु भयो है। आइट आइट आइट, यति चाहिँ ढुङ्गै ढुङ्गा छ, यो ढुङ्गा ठोक्किन्छ के तल, ठोक्कियो भने फेरि गाह्रो हुन्छ नि, त्यही भएर भिनाजु झर्नु भयो अनि म एक्लै झरेको। ल भिनाजु चाहिँ उहाँ आउँदै हुनुहुन्छ। पानी परिरहेको थियो उताबाट आउँदाखेरि, सो रेनकोट लगाएर आइयो अनि माथि आएर खोलियो। यतातिर त हल्का हल्का पानी परिरहेको छ, मसिनो मसिनो। जे होस्, हामी चाहिँ अहिले ल हामी चाहिँ ढाकाबाङबाट फर्कँदैछौँ स्कुलदेखि। सो पानी परेको थियो एकछिन एकछिन चाहिँ सरको रुममा बस्यौँ। सो यहाँ अप्ठ्यारो बाटोमा आएर म चाहिँ अलि अगाडि आएको छु, भिनाजु त्यो पछाडि आउँदै हुनुहुन्छ। अब चाहिँ जाऊँ, पानी परिरहेको छ हल्का हल्का। जे होस् अहिले चाहिँ बिदो भएको छ, हुन त रेनकोट छ छन त हामीसँग, तर त्यही पनि यसो बाटो अप्ठ्यारो चिप्लो बनिदियो कि भन्ने कुरा कि होइन, चिप्लो भयो भने अप्ठ्यारो हुन्छ कि, त्यही भएर जाऊँ है त। अब भिडियो के कस्तो हुन्छ हेर्दै हेर्दै। यत्नै छ के बाटो अप्ठ्यारो, टाइट। ठोकिन्छ म, टाइट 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 टाइट, यस्तो गाह्रो हुने के यो बाटोमा चलाउन भनेपछि। आमामामामामामामा, पानी परेको त उता ठुलो रतनमारीतिर त हेर्नु न, राखेको छैन के। अब मोबाइल फुट्न खोज्छ तातेर। ल है त हामी चाहिँ अहिले टक्क पुरानो गोखुङ्गामा आइपुग्यौँ है त गाइज। ल सर र ओल्ड गोखुङ्गामा। राइट, ल हेर्नु गाइज, भर्खरै हामी कुहिरोभित्र थियौँ, अहिले चाहिँ टक्क गोखुङ्गा बजारमा निस्किने बित्तिकै हेर्नु त ल कुहिरोहरू चाहिँ सबै गायब भइसकेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गोखुङ्गाको बजारहरू भयो। कता कति मान्छे हुनुहुन्छ। राइट, दिउँसोमा कतिको चहलपहल हुन्छ कुन्नि, बिहान बेलुका त यस्तै हो, सुनसान हुन्छ यहाँनिर चाहिँ। दिउँसोमा चाहिँ कस्तो हुन्छ थाहा छैन। नानीहरू खेल्दैछन् यहाँ। चट्ट। राइट,